म कमल कटोलको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर उर्लाबारी नगरपालिका वार्ड नम्बर 6 बाट चिन्तामणि पौडेलजी हुनुहुन्छ। विशेष गरेर शिक्षा, स्वास्थ्य, रोजगारको के कस्ता किसिमको योजना र एजेन्डा छन् भन्ने कुरा सत्य तथ्य कुरा बुझ्न र जान्न चाहन्छन्। वर्तमान अवस्थामा चिन्तामणि पौडेलज्यूले आफ्नो वडाका लागि शिक्षा, स्वास्थ्य, रोजगारमा के कस्ता किसिमको योजना र कस्तो किसिमबाट चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने कुरा थोरै जानकारी लिन गइरहेछौँ। स्वागत छ चिन्तामणि पौडेलज्यू।
धन्यवाद हजुर।
वर्तमान अवस्थामा शिक्षा, स्वास्थ्य, रोजगारका लागि के कस्तो किसिमको योजना र कस्ता किसिमको रणनीति र एजेन्डा लिएर आफ्नो वार्डलाई विकास, समृद्धि, उन्नतिका लागि योजना बनाउनुपर्छ चिन्तामणिज्यू?
मैले अघि नै तपाईँले सुरु गरिसकेका छौँ। हामीले यो वडा भनेको चाहिँ एउटा सहरी क्षेत्र पनि छ, ग्रामीण क्षेत्र पनि छ। उर्लाबारीको चोकदेखि उत्तर लागेर माथि गाउँसम्म रहेको वडा छ। यसरी हेर्ने पनि पूर्वपट्टि फर्किने हो भने माओखोला तलदेखि शिरदेखि माथि वडाको टुप्पैसम्म माओखोलाको एकतिरको चाप छँदैछ भनेदेखि हाम्रो यो वडा भनेको चाहिँ झापा र मोरङ जोड्ने सिमानाको वडा पनि हो र मेची र कोशी जोड्ने सिमानाको वडा पनि हो। यो खोलाले चाहिँ त्यसरी पनि जोडेको छ। त्यसैले गर्दा हामीलाई दुई तिनवटा कुरामा चुनौती पनि छ, समस्या पनि छ। तपाईँको माओखोला पूर्व साइडमा भएको हुनाले 4.5 किलोमिटरभन्दा माथि 5 किलोमिटरकै रेन्जमा चाहिँ हाम्रो यो माओखोला पर्छ। त्यसले गर्दा यो खोलाले गर्दा अहिले कटान हुने, बस्ती त्यहाँबाट उठाउनु पर्ने, सँगसँगै त्यो खोलाका समस्याले गर्दा खेतीमा भएको पानीहरू पनि सुक्ने, खोला गहिरेर गएकोले एउटा समस्या छँदैछ भने अर्को समस्या माथिबाट आएको पानी तल बजारसम्म आइपुग्दा बजार सबै डुबान हुने, ढलको उचित प्रबन्ध नभएको वडा भएको हुनाले पनि यसलाई हामीले मुख्यतः यो खोला र यो ढललाई नै मुख्य रूपमा हामीले लिएका छौँ। साथसाथै अब बाटाका कुरा आए, शिक्षाका कुरा आए, स्वास्थ्यका कुरा आए, कृषिका कुरा आए, यी पनि सँगसँगै अगाडि लिएर जाने कुरो छँदैछ। त्यसले गर्दा अहिले हामीले खोलाको कुरो गरिरहँदा मैले अघि नै खोलालाई प्रमुख प्राथमिकता दिएको छु। एडिबीबाट अघिल्लै साल 470 मिटर खोला बाँध्ने भनेर टेन्डर पनि भइसकेको हो, तर ठेकदारले काम नगरेको कारणले यो बर्खा हामी केही अप्ठ्यारामा, केही चपेटामा छौँ भनेदेखि अरू केही ठाउँमा जनताको तटबन्धन यो झापा गैँडेबाट चाहिँ केही कामहरू अघि बढिराखेका छन्, केही काम भएका पनि छन् भने अब करिबम हाम्रो यो ओडामा अब करिबम करिबम 2 किलोमिटर जति अझै खोला बाँध्न देखिएको छ। त्यसले गर्दा अब डुबानको लागि हेर्ने भन्नुहुन्छ भने हामीले अघिल्लो कार्यकालमा पनि म आफै वडाध्यक्ष थिएँ। वडाध्यक्ष भएर काम गरिरहँदा जुन बजार डुब्थ्यो त्यो बजार डुब्ने कामलाई हामीले केही हदसम्म 50% पानी माओखोलामा झार्ने वडाकै बजेट सिलिङबाट चाहिँ हामीले काम सम्पन्न गरेका छौँ। र अहिलेको वर्ष पनि बजार डुबिराखेको थियो अगाडिपट्टिको बजार, त्यसलाई चाहिँ हामीले केही नालाहरू खोलेर विपदको रकम नगरपालिकाबाट ल्याएर पनि बजार जोगाउने काम गरेका छौँ भने ग्रामीण क्षेत्र र कृषि क्षेत्रका कुरा अझै पनि डुबानमा छन्। हामीले यसलाई डिपिआर गरेर क्रमबद्ध रूपले यो जम्मै पानीहरूलाई चाहिँ माओखोलामा लैजानलाई हामीले अघि बढाएका छौँ। डिपिआर मार्फत सम्पूर्ण कामहरू हामी त्यसरी अगाडि बढाएको कुरा पनि तपाईँहरू सम्पूर्णलाई जानकारी गराउँछु। कृषिका क्षेत्रमा हेर्ने पनि हामीसँग थोरै मात्रामै भूगोल छ, तर पनि यो चाहिँ एकदमै बालुवानी माटो भएको हुनाले पानी परिसक्दा सुकिसक्ने ठाउँ, डुब्दा डुबिसक्छ, 2 दिन घाम लाग्न नपाइकन जम्मै सुक्ने हुँदाखेरि कृषिका क्षेत्रमा यहाँ त्यत्रो ठुलो खेती पनि छैन। सबैको 1 बिघा, 1.5 बिघा, 10 कट्ठा, 5 कट्ठा भएको हुनाले हामीले भूमिगत सिँचाइ वडा कार्यालयबाटै हामीले अघिल्लो 5 वर्षमा पनि 54 जनालाई हामीले भूमिगत सिँचाइ वितरण गरेका छौँ, च्याप कटर वितरण गरेको छौँ र आउने वर्षमा पनि हामीले च्याप कटर अनि यो सिँचाइको कुरोलाई यथावत राखेका छौँ। मकैको बिउ, धानको बिउ, तरकारीको बिउ यो सब्सिडीमा दिने पनि वडाले कार्यान्वयन योजना निरन्तरता अगाडि बढाइराखेको कुरा तपाईँहरूलाई जानकारी गराउँछु। शिक्षाको क्षेत्रमा हेर्ने भने हाम्रो शिक्षाको सरकारी विद्यालय चाहिँ हाम्रो एउटा उर्लाबारीमा राधिका माध्यमिक विद्यालय जो चाहिँ नमुनाका रूपमा सुरु भएको छ। अहिले हामीसँग हेर्ने हो भने पनि सरकारी स्कुलमा हामीले एडमिसन लिँदा पनि हामी इन्ट्रान्सबाट एडमिसन लिन्छौँ। इन्ट्रान्स गर्न आउने 700-800 जना बच्चा आउँछन्, हाम्रो 300 350 बच्चा मात्रै लिन्छौँ। त्यसले गर्दा हामीसँग शिक्षाको कुरो।
विशेष गरेर यो गरिब दुखी सुकुम्बासीका लागि चाहिँ के कस्तो योजना?
गरिब दुखी पनि हाम्रो वडामा अब बजारको वडा भएकोले धेरै छ। हाम्रो यो पूर्वपट्टि अब पुरानो नाम भनौँ, अहिलेको त आत्मानन्द मार्ग भन्छ, पुरानो बानडाँडा भन्थ्यौँ हामी। त्यहाँ हाम्रो गरिब सुकुम्बासीहरूको लगभग 52-55 घर त्यहाँ बस्नु भएको छ। यसै गरी हाम्रो मासतिर सिसौली यो सङ्गमचोक पूर्व केही घरहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि अघिल्लोचोटि नेपाल भूमि आयोगले ल्याएका कार्यमा हामीले फर्म भराएर उहाँहरूलाई रातो फर्म भराएर चाहिँ दलितको बेग्लै, दलित सुकुम्बासीको बेग्लै र सुकुम्बासी समस्याको बेग्लै भनेर हामीले फर्म भराएर नगरपालिकामा पठाउने कामलाई अगाडि बढाएका छौँ। अघिल्लोचोटि सरकारले ल्याएका गरिबलाई चाहिँ दिएका रकम पनि हामीले फर्म भराएर प्रत्येक गरिबको घर घरमा 10,000 रुपियाँ हामीले वितरण गरिसकेका छौँ। र अन्य गरिबहरूलाई सुविधाका कुरा, पानीका कुरा, बत्तीका कुरा, हरेक कुरामा पनि जे राज्यले पोलिसी ल्याएको छ, हिजो हामीले हाम्रो वडामा चाहिँ जो जसकोले फुसको छानो लगाएको थियो त्यो नगरपालिका मार्फत सम्पूर्णलाई टिनको छानोमा परिणत गरिसकेको छ। त्यसले गर्दा अरू सरकारले ल्याएका, नगरले ल्याएका कार्यक्रममा उहाँहरूसँग बसेर विभिन्न तालिमहरू, विभिन्न चाहिँ समूहहरू बनाएर पनि गरिब सुकुम्बासीहरूका समस्यालाई निराकरण गर्ने काममा वडा लागि परेको जानकारी गराउँदै।
जस्तै वर्तमान अवस्थामा यो वैशाख 30 को चुनावमा छ, चुडामणि पौडेलज्यूलाई नै जनताले चाहिँ भोट दिएर किन जिताउनु भयो? तपाईँसँग विभिन्न पार्टीका उम्मेदवारहरू हुनुहुन्थ्यो र चुडामणि पौडेलज्यूले चाहिँ चिन्तामणि पौडेलज्यूले चाहिँ अबका लागि विकास समृद्धि उन्नतिका लागि आफ्ना उर्लाबारी नगरपालिकाका वार्ड नम्बर 6 का जनतालाई चाहिँ चिन्तामणि पौडेलज्यूले चाहिँ विशेष गरेर खास के दिनुहुन्छ र तपाईँसँग त्यस्तो के छ जनताले तपाईँलाई नै भोट दिएर जिताउनुको कारण चाहिँ के हो?
अब यो त एकदमै गहन कुरो सोध्नुभयो तपाईँले, ठुलो गहन जिम्मेवारी छ। अब जनताले भोट दिएका कुरा मैले मलाई नै किन देऊ भनेर भन्नु पनि अप्ठ्यारो छ। तर पनि के म मान्छु भने जो हामी प्रतिस्पर्धी भएर हिजो वडामा वडा अध्यक्ष, वडा सदस्य उठिरहेका थियौँ, त्यसमा त मैले पहिले अघिल्लो कार्यकाल पनि मैले यो वडाको नेतृत्व गरेको हुँदा जुन यो वडामा मैले 5 वर्षसम्म जे काम गरेँ त्यो काममा पनि पक्का पनि वडावासीहरूले त्यसलाई पनि मूल्याङ्कन गर्नुभयो होला। मैले अघि नै जोडेको छु, मुख्य दुईटा कुरा हो, खोलाको कुरो र डुबानको कुरो। यो दुईटालाई चाहिँ निराकरण गर्न सकियो भने मात्रै यो वडाको समृद्ध विकास हुन्छ भन्ने मैले ठानेको छु। सँगसँगै बाटो, पानी, बिजुली, शिक्षा, स्वास्थ्य भन्ने त सँगसँगै छँदैछन् र पनि मेरो मुख्य कुरो पहिला पनि मैले यही दुईटा कुरालाई अघि सारेको थिएँ, अहिले पनि यही दुईटा कुरालाई अघि सारेर जनता बिचमा जाँदा जनताले चाहिँ यसले पक्कै पनि वडाका लागि काम गर्छ भनेर विश्वास गरेर मलाई चाहिँ यो भोट दिएर जिताउने काम गर्नुभएको छ। त्यसमा हामीले स्वास्थ्यको लागि हेर्ने भने हामीले आधारभूत स्वास्थ्य केन्द्र चाहिँ वडामै खोलेर हामीले अब वडामा भवन पनि तयार भइसकेको छ। तर यहाँभन्दा हामी 2 किलोमिटर माथि महारुद्र शिवालय मन्दिरको प्राङ्गणमा त्यहाँ भएको भवनमा हामीले त्यही मन्दिरको भवनमा चलाइराखेका छौँ 4 वर्षदेखि भनेदेखि अब हामी तुरुन्तै त्यो स्वास्थ्यको भवनमा स्वास्थ्यको कुरो पनि सार्छौँ। त्यहाँ चाहिँ 36 प्रकारका औषधिहरू निःशुल्क वितरण गरिने कुरा पनि सम्पूर्णलाई थाहा छँदैछ, सम्पूर्णले थाहा पाउनु भएकै छ। र अन्य शिक्षाको कुरो भइगयो, कृषिका कुरा भइगयो, स्वास्थ्यको कुरा पनि मैले गरिहालेँ र अब अरू केही कुरा भयो भने र यो समग्र विकासमा वडाको त अब हेर्ने नै हो भने हाम्रो वडामा ढलदेखि लिएर खोलाकै कुरो म जोडिरहँदा, बाटाका कुरा रहँदा एकदमै ठुलो विकासका कुरामा निकै ठुलो धनराशि चाहिन्छ।
जस्तो अब विशेष गरेर वडामा चाहिँ बेरोजगार दिदीबहिनी तथा दाजुभाइहरू हुनुहुन्छ, आफ्नै वडाको बजेटबाट तपाईँले चाहिँ वडामा लघु उद्योगहरू मसिनो मसिनो किसिमका जनताहरूलाई चाहिँ आफ्नै स्वरोजगार बनाउने योजनाहरू छन्?
होइन, हामीले धेरै योजना ल्याएका थियौँ, 2 वर्ष कोभिडले गर्दा गर्न सकिएन, किनभने विभिन्न खालका उहाँहरूलाई आत्मनिर्भर हुने खालका चाहिँ स्वरोजगारका तालिमहरूदेखि लिएर अब विभिन्न टिभी बनाउने, मोबाइल बनाउने, होइन, अहिलेका कृषिसँग भयो, पशुसँग भयो, उहाँहरूले सिक्न चाहेको के हो त, ब्युटिसियन भयो, सिलाइ कटाइ भयो, गुडिया बनाउने भयो, यी विभिन्न तालिमहरू उहाँहरूले समूह समूह हामीले तयार गरेका छौँ। त्यो समूहले के के सिक्न चाहनुहुन्छ त्यो हामीले सिकाएर चाहिँ उहाँहरूलाई आत्मनिर्भर बनाउने कुरामा हिजो पनि लागि परेका थियौँ, अहिले पनि हामीले कार्यक्रम ल्याएका छौँ र भोलि पनि यसलाई चाहिँ हामी निरन्तरता दिएर जानेछौँ।
जस्तो वर्तमान अवस्थामा यो वैशाख 30 को चुनावमा चाहिँ गठबन्धन गरेर जाँदा केही नेताजीहरूले चाहिँ गठबन्धनले देशलाई समृद्धि, विकास, राष्ट्रको उन्नति हुन्छ भन्ने एउटा धारणा छ। त्यस्तै केही विपक्षीहरूले चाहिँ यो गठबन्धनले देशलाई बेफाइदा गर्छ, असर गर्छ भन्ने विचार छ। जस्तै चिन्तामणि पौडेलज्यूको विचारमा चाहिँ गठबन्धनले यो देशलाई फाइदा गर्छ या बेफाइदा?
अब समग्र रूपमा हेर्ने भने त गठबन्धन भन्ने कुरै अप्ठ्यारो कुरो हेर्नुहोस्, तर पनि हिजोदेखि जुन 74को चुनावैदेखि 74को स्थानीय चुनाव भयो, त्यस पछाडि चाहिँ 74मै फेरि अर्को सङ्घीय चुनाव हुँदैखेरि गठबन्धनको अवधारणा नेपालमा सुरु भएको छ। गठबन्धनले हेर्ने हो भने चाहिँ केही क्षणिक फाइदा होला, तर भोलिका लागि चाहिँ गठबन्धनले यो देशलाई त्यत्रो राम्रो अगाडि बढाउन मद्दत गर्छ जस्तो चाहिँ मेरो व्यक्तिगत धारणामा छैन। र हिजोको स्थानीय चुनाव पनि र अघिल्लोचोटि सङ्घीय चुनावमा त माओवादी र एमाले गठबन्धन गरेको थियो र यो स्थानीय चुनावमा हाम्रो यो नगरमा चाहिँ कुनै पनि गठबन्धन भएन। हामी सिँगासिँगै पार्टीहरू लडेका हौँ। र अब एउटा कुरो चाहिँ के छ भने यो अहिलेको प्रजातन्त्रलाई, यो गणतन्त्रलाई जोगाइराख्नलाई पनि अहिले चाहिँ यो संविधानलाई कार्यान्वयन गर्नलाई पनि गठबन्धन अपरिहार्य भनेर चाहिँ नेतागणहरू लाग्नु भएको छ। त्यसले चाहिँ केही टेवा र केही सहयोग गरेको पनि देखिन्छ। अब भोलि क्षणिक यसले भोलिका दिनमा कति फाइदा गर्छ, कति नोक्सान गर्छ भन्ने कुरा चाहिँ त्यो अप्ठ्यारै छ। त्यसले चाहिँ गठबन्धनले चाहिँ के गर्यो भने दुई दलीय गठबन्धन जस्तो मात्रै देखायो, किनभने एउटा सत्ता पक्ष हुने भयो, एउटा प्रतिपक्ष मात्रै हुने भयो। यो देशमा चाहिँ धेरै पार्टीको आवश्यकता रहेनछ, दुईटा मात्रै पार्टी चाहिने रहेछ है भनेर पनि एउटा सङ्केत चाहिँ गठबन्धनले गरेर अघि बढेको छ। त्यसले गर्दा यो नगरमा हिजो चाहिँ भएन भने अबका दिनमा कसरी हुन्छ त्यसलाई त्यसै अनुसारले साथ र सहयोग गर्नुपर्ने कुरा, त्यो राम्रा पक्षलाई सहयोग गर्नुपर्छ, नराम्रा पक्षलाई विरोध गरेर जानुपर्छ भन्ने पनि धारणा।
विशेष गरेर यो समाज जति विकास समृद्धि उन्नति भएर गए पनि यो महिला दमन अत्याचार चाहिँ बढ्दै गइरहेछ। त्यो अवस्थामा आफ्नो वडाबाट यो समितिहरू, न्यायिक समितिहरू कस्तो किसिमका योजना र एजेन्डा बनाउनु भएको छ?
हामीले त यो वडामा न्यायिक समितिको कुरा गर्दा, अत्याचार अहिंसाको कुरा गर्दा यो चाहिँ जहाँ बजार छ, जहाँ अलि बढी ऊ छ, सम्पन्न मान्छे छ, त्यहीँ यस्ता कुरा बढी भएको पनि पाइएको छ। ग्रामीण भेगमा यो समस्या छैन, ग्रामीण भेगमा सहजै छ, तर सहरी भेगमा चाहिँ यो समस्या छँदैछ। त्यसले मेलमिलाप समिति भनेर वडामा रहने हुन्छ। न्यायिक समिति चाहिँ नगरपालिकामा उपप्रमुखज्यूको अध्यक्षतामा रहेको हुन्छ र हामी सामान्य वाद विवाद आए हामी वडा मेलमिलाप समितिले त्यसलाई निरूपण गर्छौँ र ठुलै गम्भीर खालका आयो भने हामी नगरपालिकामा न्यायिक समितिलाई नै हस्तान्तरण गर्छौँ। त्यो
विशेष गरेर अन्तिममा जसले तपाईँलाई 5 वर्ष कार्यकालका लागि यो अमूल्य भोट दिएर यो 5 वर्ष कार्यकालका लागि जुन यो तपाईँलाई वडा अध्यक्षको पद गराइमा जिताउनु भएको छ, अन्तिममा उहाँलाई जसले भोट दिएर जिताउनु भयो उहाँहरूलाई आफ्नो सन्देश सुझाव के छ?
मलाई अघिल्लोचोटि 74मा पनि भोट दिएर जनताले जिताउनु भएको थियो। उहाँहरूले सोचेको अनुसार, उहाँहरूले सम्झे अनुसारको काम गर्न सके होला र नि यो 79मा पनि भोट दिनुभएको छ भने हामीले अघिल्लैचोटिदेखि जुन यो वडामा दैनिक रूपमा हुने सेवा सञ्चालनका कुरा, यी सिफारिसका विभिन्न कुराहरू छन्, प्रमाणितका कुराहरूमा हामी बिना झन्झटिलो हामी यहाँ हाम्रो सेवाग्राहीहरू आइसक्दा 5 मिनटभित्रमा हामी उहाँहरूलाई सेवा दिएर रिटर्न गरिसक्छौँ भनेदेखि हामी अरू वडा कार्यालय, अरू नगरपालिकाले जस्तो हामी बाहिर लेखनदास राखेर लेखनदाससँग पैसा लिने त्यो निवेदन भर्दा हिजो पनि गरेनौँ र अब पनि गर्दैनौँ। हामी आफै उहाँहरूको निवेदन लेखिदिएर उहाँहरूलाई त्यति सहयोग गरेर हामी कति सक्दो छिटो बिना झन्झटिलो चाहिँ भएका डकुमेन्ट, अब कानुनी रूपमा नभई नहुने डकुमेन्ट त उहाँहरूले उपलब्ध गराउनु पर्ने हुन्छ, तर उहाँहरूलाई दुःख दिने गरी यो छैन त्यो छैन हुन सक्ने कुरा छन् भने हामी सहजै रूपले उहाँहरूलाई गरेर यो वडाले दिने सेवामा हामीले तदारुकताका साथ गरेका छौँ। र विकास निर्माणका कुरा पनि जति पैसा छ त्यसलाई चाहिँ हामीले शिरदेखि हाम्रो पुछारसम्म चाहिँ सम्पूर्ण वडामा भएका विभिन्न जात जाति भाषा धर्म संस्कृतिका जति मठ मन्दिर छन्, जति सम्पूर्ण कुराहरू छन्, हामीले उहाँहरूलाई चाहिँ उहाँहरूकै सल्लाह अनुसार, उहाँहरूकै सहमति अनुसार चाहिँ त्यो बजेटलाई विनियोजन गरेर विकासका कुरालाई पनि अघि बढाएका छौँ।
हवस् त चिन्तामणि पौडेलज्यू, विकास समृद्धि उन्नति र अबको नयाँ नीति एजेन्डा र रणनीति कसरी अब विकास समृद्धितिर लाग्ने भन्ने कुरा news99np.com राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ चिन्तामणि पौडेलज्यू।
धन्यवाद हजुरलाई पनि।
Thank you very much.